आज 10 अगस्त 11 अगस्त 2024 को दिन मानेडाँडा ग्राम पञ्चायत अन्तर्गत लोवर मानेडाँडा बुथ नम्बर 2441 मा जुन विगत चुनावमा विजय बुथ जितेको थियो र यसैको सन्दर्भमा जिटिएका प्रमुख कार्यपाल सम्माननीय अनित थापाज्यूको निर्देशअनुसार र आज तकदाह इन्जिनियरिङ विभागका मुख्य अभियन्ता श्रीमान स्वर्णिम थापाज्यूको अगुवाईमा र विशेष यहाँ सर्वे कार्यक्रम भयो र प्रथम लोवर मानेडाँडा खेल मैदानदेखि लिएर आरआइडिएफ जुन आरआइडिएफमा लिङ्क गर्नको निम्ति 1150, 1 किलोमिटर 150 र सर्वे कम्प्लिट भयो। र अहिले जुन यो रुङलुङ खोलामा विगत धेरै वर्षदेखि नै यहाँ पुल नभएर स्थानीय जनसाधारणले यसरी बाँसको खड्के बनाएर र एनआरजिएसबाट पनि यो जुन एबाउटमेन्ट देख्नुहुँदैछ र एबाउटमेन्ट उहाँहरूले एनआरजिएसबाट र उहाँहरूले श्रमदानद्वारा जुन बनाएको छ र यसलाई यसको दीर्घकालीन जुन यहाँको जनताको माग थियो, साथै बदमताम भेगको जनताको माग थियो र यसलाई पूर्ण गर्नको निम्ति श्रीमान अनित थापाज्यूको पहलमा यस पुललाई जीर्णोद्धार गर्नको निम्ति र यसको सम्पूर्ण रूपले सर्वेक्षण कार्य समापन भयो। र हामी आशा राख्छौँ सम्माननीय कार्यपालको पहलमा उहाँको कुशल मार्ग निर्देशमा यस पुल बनी निर्माण हुन्छ भन्ने हामी सम्पूर्ण मानेडाँडाका वासी साथै बदमताम भेगका जनताहरू हामी पूर्ण आशावादी छौँ। र यो भविष्यमा यो पुल निर्माण भएको खण्डमा यसको लाभ यस मानेडाँडा भेगको 10 नम्बर भेगको जनतालाई मात्र नभएर बदमताम, बच्चाबारी अनि यो यसले यो रङ्गित तपाईँको सिक्किमको जुन माझीटार छ, माझीटारलाई पनि यसले जोड्ने काम गर्छ। यसको निम्ति हामी धेरै आशावादी छौँ र आज जुन प्रकारको सर्वे कार्य भयो र यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गरिदिन हुन सम्पूर्ण जनताको पक्षबाट सम्माननीय मुख्य कार्यपाल समक्ष हामी आशावादी साथै विनम्र निवेदन टक्राउँदछौँ। धन्यवाद।
विशेष गरी
एकछिन है।
हामी मानेडाँडा शाखा अनि बुथ नम्बर 2441बाट आज जुन अनित थापाज्यू सरले चेयरम्यानले हाम्रो जुन यहाँ पठाउनु भएको छ ग्राउन्ड लोवर मानेडाँडाको ग्राउन्डदेखिको ओह्रालो लिएर बाटोको निम्ति त्यहाँदेखि लिएर आएर त्यहाँ नापजोख सब गरेर फेरि यहाँ बमताम नयाँ बस्ती अनि यता हाम्रो मानेडाँडा बिचमा पुलको नापजोख सबै हाम्रो इन्जिनियरहरूले ज्यूले गर्नुभएको छ। अनि हामी फेरि यहाँबाट वापस फर्केर गएर हामी फेरि ढोडाहरू नाप्नेछौँ अनि फेरि अर्को रोड छ, रोड पनि नाप्नेछौँ। अनि यहाँले हामीलाई अहिलेसम्म अधेक भएको गाउँलाई अहिलेसम्म हामीलाई कुनै पनि नहेरेको तर अनित थापाज्यूले हेरेकोमा हामीलाई नजर गर्नुभयो, हेरिदिनु भयो, यसको लागि उहाँलाई धेरै धेरै मात्रामा अनित थापाज्यूलाई धन्यवाद टक्राउँछौँ।
डिस्पोजल यहाँ एउटा बनाउनु।
होइन, त्यो बाटो आउनु आँट्यो यहाँ, त्यहाँ पुग्छ आरआइडिएफको कलभर्ट हुने ठाउँमा।
हजुर, तल आरआइडिएफ।
ओके, राम्रो राम्रो।
यो एउटा हाल्नु दामी रहेछ नि स्पेस त है यहाँ पनि है।
अब यो यसको भ्यालु के यहाँ रिटेन पनि ड्रेन डिस्पोजल पनि अलिकति त्यो हामीले अस्ति हाल्यो नि एडिसनल ड्रेन, एडिसनल ड्रेन अलिकति रिटेनिङ 15 मिटर गरिदिनु न।
ड्रपिङ गाइड, ड्रपिङ गाइड।
हाइट छ, यो फ्याँकेको माटो हो कि 2, 1.5, 1, 3.5, 4.5 मिटर जस्तो लाग्छ होला यहाँ। त्यो फ्याँकेको बाटो डल्लै निकाल्नुपर्छ। डिस्पोजल ड्रेन पनि त्यो विथ ड्रप एन्ड गाइड बेसी होइन 50 मिटर जस्तो चाहिँ हालिदिउँ न। हजुर।
गुल्लकमा गर्नुपर्छ।
यो कति हो? चमडा हेर्नु भाइ, यता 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 छ है एनओसी। यो बाटो हाल्छु।
हुन्छ हाइट कति? 2.50,
अँ
2.50 ल्याउँछु।
यो टक्कै 8 चौँ।
त्यो सिडीले हाल्यो त, सिडी एउटा
एउटाले भयो।
त्यो छतवटा नभए
त्यहाँभित्र मैले फेरि ल्याएन एउटा जति त्यहाँभित्र कि
पेट्रोल।
त्यसलाई चाहिँ ब्याक कटिङ गरेर उयो गर्दा फिलिङ हुन्छ नि, त्यति बेला सिधा
यो लेन त दिँदैछौँ नि त हामीले।
पानी
विथ रिटेनिङ पनि
कति
15 मिटर जस्तो हालिदिउँ न।
2.5।
अढाई, ठिक छ अढाई। ब्रेस पनि चाहिन्छ अलिकति, 10 मिटर जस्तो त्यो कटिङ हुन्छ नि त।
10 मिटर हुन्छ।
अँ 50-60 मिटर हालिदिनु।
यो चाहिँ हेर्नुहोस् त, रिडक्सन गर्नै पर्छ।
यो गर्नुपर्छ, यो परबाटै माथिबाटै मिलाउँदै आउनु। होइन नि, होइन ठिकै छ, मिल्छ हौ। छैन छैन, भर्छ।
घर त छैन कि भिड छ, भिड छ नि त।
700 कम्प्लिट भयो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।